नमस्ते सबैजनालाई। आज साताको दोस्रो कारोबारको दिन सोमबारको दिन चाहिँ बजार एउटा -15.54 अङ्कको चाहिँ आज गिरावट भएको छ र बजार खुल्यादेखि चाहिँ एउटा यसरी lower high lower low lower high lower low गर्दै चाहिँ बजार चाहिँ आज -15.54 अङ्कको चाहिँ आज गिरावट भएको छ। र आज हामी नेप्सेको एनालाइसिस त छँदैछ र तपाईँहरूले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो हामी सबैजना कमेन्ट हेर्नेछौँ। र आज हामी अब सेक्टर वाइज हेरौँ त। सेक्टर वाइज हेर्दाखेरि ब्याङ्किङ इन्डेक्स रातो छ, डेभलपमेन्ट ब्याङ्क पनि रातो छ, फाइनेन्स रातो छ, होटल एन्ड टुरिज्म रातो छ, हाइड्रो पावर पनि रातो छ, त्यसै गरी इन्भेस्टमेन्ट पनि रातो छ, लाइफ इन्सुरेन्स पनि रातो छ, म्यानुफ्याक्चरिङ पनि रातो छ, माइक्रो फाइनेन्स रातो छ, म्युचुअल फन्ड रातो छ, नन लाइफ इन्सुरेन्स रातो छ, अदर्स इन्डेक्स पनि रातो छ र ट्रेडिङ इन्डेक्स पनि रातो छ। आज सबै सेक्टरहरू चाहिँ एकदमै रातोमा क्लोजिङ भएको छ। र आजको हामी टप गेनरमा हेर्दाखेरि आजको टप गेनरमा चाहिँ कुन कुन कम्पनी रहेछ भने BHPL, SMHL, NABBC, SMB, SBI, LLBS, MKSC, KKSC, न्यादी, त्यसै गरी यिनीहरू चाहिँ आजको टप गेनरमा रहेछ भने आजको टप लुजरमा चाहिँ ANLB, Sindhu, RFPL, upper Hewa, NFS र अर्को टिपिसी, यिनीहरू चाहिँ आजको टप लुजरमा रहेछ भने आजको टप टर्नओभरमा चाहिँ NRN, Nyadi, HPPL, Sindhu, Tamur, SMHL, TRH, RFPL, HRL, NABBC यिनीहरू चाहिँ आज टप टर्नओभरमा रहेछ भने आजको टप भोल्युममा चाहिँ न्यादी, NRN, HPPL, SHL, सिल, तामुर, एमबिएल, केबिएल यिनीहरू चाहिँ आजको टप भोल्युममा रहेछ भने आजको टप ट्रान्जेक्सनमा चाहिँ न्यादी, NRN, NFS, HRL, HPPL, JFL, Tamur, upper, Sindhu या नबिल यिनीहरू चाहिँ आजको टप ट्रान्जेक्सनमा रहेछ भने आजको टोटल टर्नओभर चाहिँ 6 अर्ब 65 करोडभन्दा माथिको आज कारोबार भएको छ। एकदमै राम्रो भोल्युम आएको छ आज, हिजो अस्तिको भन्दा आजको भोल्युम एकदमै राम्रो भएको छ। र आज 63वटा कम्पनी बढेको रहेछ भने 175वटा कम्पनी घटेको रहेछ र 5वटा कम्पनी चाहिँ आज अनचेन्ज भएको रहेछ। अब हामी ओभरअल नेप्सेतिर जाउँ है त। नेप्सेमा हेर्नु त, नेप्से अहिले यो च्यानलमा चाहिँ हिँडिरहेको छ। एउटा हेर्नु त, यो एउटा च्यानल छ, यो च्यानलमा यसरी हिँडिरहेको छ। यसरी के भयो त, यो रातो ट्रेन लाइनलाई टच गर्यो, यसरी निलो ट्रेन लाइनलाई टच गर्यो, फेरि रातो ट्रेन लाइनलाई टच गर्यो, यसरी फेरि निलो ट्रेन लाइनलाई टच गर्यो। र आज फेरि यही 2580देखि 2600मा हाम्रो एउटा स्ट्रङ सपोर्ट जोन थियो, यही ट्रेन लाइनलाई चाहिँ यसरी टच गरेर यसरी अब माथि जान खोज्दैछ। अब हामीले 2580 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ हामी एकदमै पोजिटिभ हुनु पऱ्यो, एकदमै हामीले स्ट्रङ होल्ड गर्नु पऱ्यो। र हाम्रो अबको फर्स्ट टार्गेट भनेको चाहिँ 2730को चाहिँ हाम्रो फर्स्ट टार्गेट हुनेछ। किन भन्दाखेरि यो एउटा हेर्नु त, यो एउटा च्यानलभित्र यो निलो लाइन र रातो लाइनभित्र चाहिँ यसरी बजार हिँडिरहेको छ। यो च्यानलमा चाहिँ के भएको छ त, एउटा हिँडिरहेको छ। अब कहिलेसम्म यो च्यानलमा हिँड्छ त्यहिलेसम्म हामीले त्यही स्ट्राटेजी बनाउनु पर्ने हुन्छ। अब यो निलो च्यानललाई एकचोटि टच गर्यो, यहाँ एउटा सप्लाई आयो, फेरि यो निलो ट्रेन लाइनलाई टच गर्यो, यहाँबाट एउटा सप्लाई आयो, र यो रातो ट्रेन लाइनलाई टच गर्यो, यहाँबाट एउटा बाई सिग्नल आयो, यो रातो ट्रेन लाइनलाई टच गर्यो, यहाँबाट एउटा बाई सिग्नल आयो, र यो रातो ट्रेन लाइनलाई आज पनि यही ट्रेन लाइनलाई टच गरेर यसरी माथि जान खोजेको छ र भोल्युम पनि आज एकदमै राम्रो आएको छ। र अबको हाम्रो टार्गेट भनेको यो 2700, लगभग 2730को चाहिँ हाम्रो अबको टार्गेट हुनेछ। त्यसरी नै हामीले अब यदि भोलिको बजारले चाहिँ यही 2600को लेभललाई चाहिँ माथिपट्टि बसेर चाहिँ क्लोजिङ दिन्छ अथवा 2600 भन्दा माथिबाटै बजार माथि नै अपट्रेन्डमै जान्छ भने चाहिँ हामीले के लेभलमा बाईको लागि हेर्नेछौँ। र मैले वाचलिस्टहरू जुन हाम्रो भोलि बिदा रहेछ, भोलिको बिदाको दिन म तपाईँहरूलाई सेक्टर वाइज अथवा वाचलिस्टहरू बनाएर एउटा भिडियो हाल्नेछु र त्यतिखेर हामी चाहिँ वाचलिस्टहरूको कुरा गर्नेछौँ। र अहिलेको लागि हामी चाहिँ एउटा स्ट्रङ सपोर्ट भनेको 2580देखि 2600 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ हामी आत्तिनु पर्दैन र यही 2580को लेभललाई चाहिँ आज यो रातो ट्रेन लाइनलाई चाहिँ टच गरेर माथि जान खोजेको छ। र माथिको यो सप्लाई, यो भनेको हाम्रो एउटा सप्लाई जोन हो, यो जोन भनेको हाम्रो एउटा सप्लाई जोन हो, यो जोन हाम्रो अबको टार्गेट हुनेछ। 2730को लेभल भनेको चाहिँ हाम्रो अबको टार्गेट हुनेछ। अब हामीले कस्तो स्ट्राटेजी बनाउनु पर्यो भन्दाखेरि यदि पर्सिको बजार चाहिँ यही लेभलबाट 2600 भन्दा माथि नै यही लेभलबाट माथि बिस्तारै जान थाल्यो भने हामीले केही लेभलमा बाई गर्नेछौँ। हाम्रो स्टप लस यही 2580को लेभलभन्दा मुनि हाम्रो स्टप लस हुन्छ र टार्गेट भनेको हाम्रो 2730को चाहिँ हाम्रो टार्गेट हुनेछ। यसै गरी हामी एकचोटि बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ है त। बोलिङ्गर ब्यान्ड लगाएर हेर्दाखेरि बोलिङ्गर ब्यान्डबाट हामी के देख्न सक्छौँ त? बोलिङ्गर ब्यान्ड र एमएसिडीले एकचोटि लगाएर हेरौँ है त। इन्डिकेटर वाइज हेरौँ है त। एकचोटि हामी बोलिङ्गर ब्यान्ड लगाएर हेर्दाखेरि के देखिन्छ बजार भन्दाखेरि बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड भनेको 2617को लेभलमा रहेछ। आज मिडल ब्यान्डभन्दा तल आएको छ र यदि भोलि यो मिडल ब्यान्डभन्दा माथि जान थाल्यो भने फेरि हामी एउटा पोजिटिभ हुन सक्छौँ है त। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा माथि जानु पऱ्यो। र एमएसिडीबाट हेर्दाखेरि एमएसिडीले अहिलेसम्म के गरेको छैन त, अहिलेसम्म सेल सिग्नल दिएको छैन। हिस्टोग्राम बारहरू के लेभलमा मधुरो हुँदै गएको छ। एमएसिडीले अहिलेसम्म सेल सिग्नल चाहिँ दिएको छैन है त।
त्यसै गरी हामी आरएसआईबाट हेर्दाखेरि आरएसआई अहिले कुन लेभलमा छ भन्दाखेरि आरएसआई अहिले 41को लेभलमा छ। 50को लेभललाई ब्रेकआउट गर्यो भने आरएसआईमा पनि राम्रो मुभ आउनेछ। र त्यसै गरी हामी एकचोटि 1 आवरमा हेरौँ है त। 1 आवरमा हेर्दाखेरि मैले तपाईँलाई हिजो के भनेको थिएँ भन्दाखेरि 1 आवरमा के भएको छ हेर्नु त, बजारले के गरेको छ त, यसरी के बनाएको छ त, यसरी lower low, lower high, lower low, lower high, lower low र लोवर हाई यसरी बनाएको छ। र यसपालि लोवर लो बनायो, तर यो हाईलाई जुन यो पहिलाको हाई छ यसलाई ब्रेकआउट गर्यो र यो तल चाहिँ एउटा यसले हायर लो बनाएर चाहिँ यसरी माथि जान खोज्दैछ। अब हामीले के गर्नु पर्यो भन्दाखेरि यो 2580 भन्दा तल जान थाल्यो भने हामी के लेभलमा सेलको लागि एउटा स्ट्राटेजी बनाउनु पर्ने हुन्छ। यदि यही लेभलबाट माथि जान थाल्यो भने हामीले एउटा बाईको लागि एउटा सेटअप बनाउनु पर्ने हुन्छ। यसरी हायर हाई हायर लो बनाउँदै चाहिँ के हुन्छ त, यसरी फेरि हायर लो, फेरि हायर हाई, फेरि हायर लो, यसरी चाहिँ बजार माथि जाने सम्भावना हुन्छ। र त्यसको लागि चाहिँ अब के गर्नु पर्यो भन्दाखेरि बजारले यसैलाई हायर लो कन्फर्म गरेर चाहिँ माथि जानुपर्ने हुन्छ। 1 आवरबाट हेर्दाखेरि बजार एउटा डाउन ट्रेन्डमा थियो। अब डाउन ट्रेन्ड सकेर चाहिँ अब यसरी एउटा अप ट्रेन्डमा, यसरी एउटा डाउन ट्रेन्डमा चलिरहेको थियो। यो डाउन ट्रेन्ड चाहिँ सकेर अब के गर्नु पर्यो त, यसरी हायर हाई हायर लो गरेर चाहिँ यसरी अप ट्रेन्डमा गयो भने चाहिँ हाम्रो लागि एकदमै बेस्ट हुनेछ। र पक्कै पनि पर्सिको बजारले एउटा राम्रो स्विङ दिएर चाहिँ बजार अप ट्रेन्डमा जाने सम्भावना चाहिँ एकदमै धेरै हामी देख्न सक्छौँ है त। र त्यसै गरी आज हामी टप 10 ब्रोकरहरूमध्ये कुन कुन ब्रोकरले के कति बाई गरेको रहेछ एकचोटि हामी हेरौँ है त। जस्तै 58 नम्बरको ब्रोकरले आज पनि एकदमै राम्रो बाई गरेको छ, 4 नम्बरको ब्रोकरले पनि एकदम राम्रो बाई गरेको छ, 28 नम्बरको ब्रोकरले पनि बाई गरेको छ, 49 नम्बरको ब्रोकरले पनि बाई गरेको छ, त्यसै गरी 45 नम्बरको ब्रोकरले सेल गरेको रहेछ, 42 नम्बरको ब्रोकरले बाई गरेको रहेछ र 34, 56, 60 र 14 यो चारवटा ब्रोकरले चाहिँ सेल गरेको रहेछ। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा ब्रोकरले आज पनि पाँचवटा ब्रोकरले बाई गरेको रहेछ भने पाँचवटा ब्रोकरले चाहिँ आज पनि सेल गरेको रहेछ। आज पनि डिमान्ड एन्ड सप्लाई चाहिँ बराबर रहेछ भनेर चाहिँ हामी यहाँबाट भन्न सक्छौँ है त। त्यसै गरी तपाईँहरूलाई मैले एउटा के भन्न चाहन्छु भन्दाखेरि आज बेलुकाबाट हाम्रो चाहिँ टेक्निकल एनालाइसिस क्लास एकदमै जिरो लेभलबाट सुरु हुँदैछ। तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँहरूले मलाई म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। यो मेरो फोन नम्बर हो 9811240193। यदि तपाईँलाई टेक्निकल केही पनि आउँदैन र टेक्निकल नलेज सिकेर केही प्रफिट कमाउन चाहनुहुन्छ अथवा लस एकदमै धेरै लसमा हुनुहुन्छ र लस रिकभर गर्न चाहनुहुन्छ भने तपाईँहरूले मलाई म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। आज बेलुकाबाट 9 बजेको क्लास हाम्रो सुरु हुँदैछ र तपाईँहरूले टेक्निकलमा सिक्नुपर्ने कुराहरू भनेको चाहिँ क्यान्डल स्टिक प्याटर्न भनेको के हो, क्यान्डलहरू कसरी बन्छ, चार्ट भनेको के हो, चार्ट कसरी बन्छ, इन्डिकेटर भनेको के हो, इन्डिकेटर कसरी हेर्ने, डिमान्ड भनेको के रहेछ, सप्लाई भनेको के हो, कसरी डिमान्ड हुन्छ, कसरी सप्लाई हुन्छ, भोल्युम भनेको के हो, भोल्युम कसरी आउँछ, सपोर्ट रेजिस्टेन्स भनेको के हो, यो सपोर्ट रेजिस्टेन्स कसरी बन्छ, ट्रेन्ड लाइन भनेको के हो, ट्रेन्ड लाइनहरू कसरी तान्ने, रिस्क म्यानेजमेन्ट भनेको के हो, हामीले कसरी रिस्क म्यानेजमेन्ट गर्ने, प्राइस एक्सन भनेको के हो, यस्तो कुराहरू चाहिँ हामी टेक्निकल एनालाइसिसमा चाहिँ एकदमै जान्नुपर्ने हुन्छ। यो जानिसकेपछि तपाईँले लगानी गर्नुभयो भने तपाईँले चाहिँ लस हुनबाट जोगाउनुहुन्छ र प्रफिट हुने सम्भावना एकदमै धेरै हुन्छ। त्यसैले आज बेलुकाको 9 बजीबाट हाम्रो टेक्निकल एनालाइसिस क्लास सुरु हुँदैछ। तपाईँहरूले मलाई यो नम्बरमा वाट्सएपमा अथवा मलाई डाइरेक्ट म्यासेज अथवा कल गर्न सक्नुहुन्छ है त। र त्यसै गरी यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गरिदिनु होला र तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ र तपाईँहरूको कमेन्ट चाहिँ हामी भोलि बिदाको दिन छ, हामी सबैजनाको कमेन्ट चाहिँ भोलि लाइभ रिप्लाई गर्नेछौँ र हामी तपाईँहरूको कमेन्ट पोर्टफोलियोमा भएको स्टकहरूको तपाईँले यहाँ कमेन्ट गर्न सक्नुहुन्छ र त्यो कमेन्टको रिप्लाई हामी भोलिको बजार हेरेर हामी यहाँ चार्टमा हेर्नेछौँ र कस्तो स्ट्राटेजी बनाउनु पर्ने म तपाईँलाई भन्नेछु है त। र अब हामी जाउँ, तपाईँहरूले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो, गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much Jagdish sir. जिएफसिएलको analysis गरिदिनु न गुरु भन्नुभएको छ। जिएफसिएल हेरौँ है त एकचोटि, गुडविल फाइनेन्स। जिएफसिएल अब चाहिँ एउटा स्ट्रङ सपोर्टमा आएको छ है, अब चाहिँ एउटा स्ट्रङ सपोर्ट जोनमा आएको छ। हेर्नु त, जिएफसिएल भनेको यो एउटा स्ट्रङ सपोर्ट हो, लगभग तपाईँको 750को रेन्जतिर आयो भने जिएफसिएल एउटा स्ट्रङ सपोर्ट जोनको नजिक छ। तपाईँले यसलाई बजार हेरेर के लेभलमा इन्ट्रीको लागि एउटा सेटअप बनाउन सक्नुहुन्छ है त। यो एउटा स्ट्रङ सपोर्ट छ, तपाईँले एकदमै टाइट स्टप लस राखेर चाहिँ बाईको लागि एउटा सेटअप बनाउन सक्नुहुन्छ है त। त्यसै गरी सिवाइसिएलको डिटेलमा एनालाइसिस गरिदिनु सर भन्नुभएको, सिवाइसिएल हेरौँ है त एकचोटि। सिवाइसिएल हेर्नु त यही रेन्जमा 1550को रेन्जमा धेरै भयो खेलेको, यो रेन्जभन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला है, 1540भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। यही रेन्जमा खेलिरहेको छ, यसलाई पक्कै पनि होल्ड गर्नु होला। Thank you so much for nice analysis भन्नुभएको छ, thank you so much sir. Helpful video sir. MKHL कस्तो होला, होल्डमा छु भन्नुभएको छ। एमकेएचएल हेरौँ है त एकचोटि, माई खोला एमकेएचएल तपाईँले यो लेभलमा तपाईँले बेच्नुपर्ने थियो, यो एउटा स्ट्रङ रेजिस्टेन्स लेभल थियो, लगभग तपाईँको 690को लेभलमा एउटा स्ट्रङ रेजिस्टेन्स लेभल थियो। अब तपाईँले खातामा छ भने 620 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला है त। Thank you सिलको एनालाइसिस सर भन्नुभएको छ। सिल हेरौँ है त एकचोटि। सिलको के छ त अवस्था? सिलले एउटा डोजी क्यान्डल बनाएको थियो, त्यसको लोलाई ब्रेक गरेको छ। अब सिल छ भने तपाईँले यो रेन्जभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु, 245 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ सिललाई होल्ड गर्नु होला है त। एनएफएस एन्ड पिएमएलआई, एनएफएस मैले तपाईँहरूलाई अस्ति नैदेखिबाट भनिरहेको छु, एनएफएस बढ्नको लागि एकदमै गाह्रो छ। एनएफएस यदि तपाईँसँग खातामा छ भने तपाईँले कतिमा होल्ड गर्नु पऱ्यो भने 900 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ एनएफएस होल्ड गर्नु होला है त। पिएमएलआई हेरौँ एकचोटि। पिएमएलआई तपाईँले लगभग लगभग 540को रेन्ज अथवा 30को रेन्जतिर आयो भने के लेभलमा हेर्न सक्नुहुन्छ त पिएमएलआई। यसको हामी एकचोटि आरएसआई लगाएर हेरौँ। आरएसआई 51को लेभलमा रहेछ, ठिक छ। पिएमएलआई तपाईँले मैले भनेको रेन्जतिर आयो भने हेर्न सक्नुहुन्छ। बिजिडब्लुको ब्रोकर होल्डिङ भनिदिनु पऱ्यो सर भन्नुभएको छ। बिजिडब्लुटीको हेरौँ त एकचोटि कस्तो रहेछ कन्डिसन। बिजिडब्लुटी अहिले एउटा स्ट्रङ रेजिस्टेन्स लेभलमा छ है, एउटा स्ट्रङ एकदमै रेजिस्टेन्स लेभलमा छ। तपाईँले यो लेभलमा अलि अलर्ट हुनुपर्छ। 1090 अथवा 95 अथवा 1100को लेभललाई ब्रेकआउट गऱ्यो भने यसमा एकदमै राम्रो मुभ आउनेछ है त बिजिडब्लुटी। सिलको बारेमा मैले भनिहालेँ। तामुर एचपिपिएल बाइजोन भन्नुभएको छ। तामुर एचपिपिएल, तामुरमा 58ले बाई गरिरहेको छ, त तामुरमा तपाईँले हेर्न सक्नुहुन्छ 58को एकदमै एकुमुलेसन भइरहेको छ। र एचपिपिएल भन्नुभएको छ। एचपिपिएल यदि तपाईँसँग खातामा छ भने यही एउटा स्ट्रङ रेजिस्टेन्स लेभल छ। तपाईँको लगभग लगभग 440देखि 50भन्दा माथि बसुन्जेलसम्म चाहिँ एचपिपिएलमा होल्ड गर्न सक्नुहुन्छ है त। यदि एचपिपिएल तपाईँसँग खातामा छ भने 440देखि 50भन्दा माथि बसुन्जेलसम्म चाहिँ एचपिपिएलमा होल्ड गर्न सक्नुहुन्छ है त। त्यसै गरी हामी अर्को कमेन्ट हेरौँ। एएचएल एन्ड बिजिडब्लुटी टार्गेट सर भन्नुभएको छ। एएचएल एन्ड बिजिडब्लुटी भन्नुभएको छ। एएचएल हेरौँ है त एकचोटि। एएचएल हेरौँ त एएचएल बढ्नको लागि चाहिँ यो रेन्ज चाहिँ ब्रेकआउट गर्नुपर्ने हुन्छ है। लगभग तपाईँको 785को लेभल ब्रेकआउट गऱ्यो भने यो लेभलसम्म सजिलै जान सक्छ, लगभग 880को रेन्जसम्म जान सक्छ। त्यसको लागि चाहिँ 775को लेभल चाहिँ ब्रेकआउट गर्नुपर्ने हुन्छ है त। गुड एनालाइसिस सर, रावाको सेल टार्गेट भन्नुभएको छ। रावा हेरौँ है त एकचोटि। रावा यही रेन्जमा खेलिरहेको छ, यही बिचमा खेलिरहेको छ। यदि रावा तपाईँसँग खातामा छ भने 755 भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। टिबिसिएल बाईको लागि भन्नुभएको छ। टिबिसिएल एकदम बाई जोनमा आएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। केपिसिएल एसपिडिएल भन्नुभएको छ। केपिसिएल एसपिडिएल, केपिसिएल एउटा स्ट्रङ रेजिस्टेन्स लेभल हेर्नु त यो रेजिस्टेन्स एउटा सप्लाई जोनमा गएर रिजेक्सन खाएको छ। तपाईँसँग यो खातामा छ भने योभन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ। त 500 भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ। एसपिडिएलमा के भएको छ त? एसपिडिएल हेरौँ त एकचोटि। एसपिडिएलमा एक दिन एउटा राम्रो मुभ आएको थियो, त्यसपछि के गर्यो त जुन एउटा खेलाडी यहाँ जुनले किनिरहेको थियो त्यसले चाहिँ यहाँ गएर बेच्यो। एसपिडिएल चाहिँ अब फेरि यो लेभलसम्म आयो भने 310को लेभलतिर आयो भने फेरि बाइकको लागि हेर्न सक्नुहुन्छ। एनएलआइसी प्लिज भन्नुभएको छ। एनएलआइसी हेरौँ त एकचोटि। एनएलआइसी हिजो एक दिन बढ्ला जस्तो गरेको थियो, त्यो फेरि तलै आएको छ। एनएलआइसी चाहिँ यही लेभलतिर आयो भने 760को रेन्जतिर आयो भने बाई गर्न सक्नुहुन्छ। जेएफएल कतिसम्म झर्न सक्छ हेरिदिनुहोस् न भन्नुभएको छ। जेएफएल हेरौँ त एकचोटि। जेएफएल हेर्दा एकदमै झरेको छ। जेएफएल अब झर्न थाल्यो भने यो 630को रेन्जसम्म एकचोटि आउन सक्छ है। 600को 30को रेन्जसम्म यो रेन्जसम्म एकचोटि आउन सक्छ। 620देखि 630को रेन्जसम्म एकचोटि आउन सक्छ। त्यो त्यहाँनिर चाहिँ कस्तो क्यान्डलहरू बन्छ त्यसपछि हामी बाईको सेटअप बनाउन सक्छौँ। त एसएफसिएल 700को बाई छ हेरिदिनु सर भन्नुभएको छ। एसएफसिएल 700को बाई भन्नुभएको छ। एसएफसिएल 700को बाई छ भन्नुभएको छ। एसएफसिएल यदि तपाईँसँग खातामा छ भने 640 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला त। एमबिएल एन्ड पिसिबिएल टार्गेट भन्नुभएको छ। ब्याङ्कमा तपाईँले एकुमुलेसन गर्न सक्नुहुन्छ है। ब्याङ्कमा अहिले मुभ आएको छैन, अहिले एकदमै एकुमुलेसन चलिरहेको छ, हेर्न सक्नुहुन्छ। सिकेएचएल एनआरएम भन्नुभएको छ। सिकेएचएल र एनआरएम। सिकेएचएल ठिक छ, फर्किन खोजेको छ। तपाईँले सिकेएचएल जुन यो पहिलाको हाई छ यो नै हाम्रो फर्स्ट टार्गेट हुनेछ। लगभग 840को चाहिँ हाम्रो फर्स्ट टार्गेट हुनेछ सिकेएचएल र एनआरएम।
एनआरएम हिजो एक दिन त राम्रो बढेको थियो, आज फेरि झरेको छ। एनआरएम तपाईँले यही रेन्ज हो, 420को रेन्जभन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। एमइएचएल किन्दा कस्तो हुन्छ भन्नुभएको छ। एमइएचएल हेरौँ है त एकचोटि। एमइएचएल ठिक छ, तपाईँले एकदम टाइट स्टप लस अथवा 490को एउटा स्टप लस राखेर बाईको लागि हेर्न सक्नुहुन्छ है त। पिपिएल बाई पोजिसन भन्नुभएको छ। पिपिएल हेरौँ है त एकचोटि। पिपिएल चाहिँ तपाईँले यो रेन्ज ब्रेकआउट गऱ्यो भने बल्ल हेर्नु होला। यो रेन्जमा धेरैचोटि क्यान्डल गरेर खेलेको छ। 580को लेभललाई चाहिँ ब्रेकआउट गऱ्यो भने हेर्नु होला, नत्र यदि यो फेरि 510को रेन्जतिर आयो भने पिपिएललाई बाईको लागि हेर्न सक्नुहुन्छ है त। ओके, आजको लागि कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ र यदि तपाईँहरू हामीसँगै बसेर बजार टाइममा कारोबार गर्न चाहनुहुन्छ भने मलाई डाइरेक्ट म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। एकदमै डिस्काउन्टेड प्राइसमा हामीले ग्रुपमा जोड्नेछौँ र तपाईँहरूलाई हामीसँगै बसेर बजारमा एकदमै लस हुनुभएको छ र केही लस रिकभर गर्न चाहनुहुन्छ र केही प्रफिटहरू कमाउन चाहनुहुन्छ भने मलाई डाइरेक्ट म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। र हाम्रो टेक्निकल एनालाइसिस क्लास आज बेलुकाबाट सुरु हुँदैछ 9 बजेबाट। तपाईँहरूले मलाई म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। यो मेरो फोन नम्बर हो, तपाईँहरूले मलाई म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। टेक्निकल एनालाइसिस क्लास जोइन गरेर केही प्रफिट कमाउन चाहनुहुन्छ भने मलाई म्यासेज अथवा कल गर्न सक्नुहुन्छ है त। र हामी अब फेरि एकचोटि लास्टमा नेप्सेको एनालाइसिस जाउँ। नेप्से एउटा यो च्यानलभित्र खेलिरहेको छ। यो च्यानलभित्र एउटा नेप्से चाहिँ हाम्रो नेप्से चाहिँ अहिले खेलिरहेको छ। यसरी रातो लाइनमा जाँदै, निलो लाइनमा जाँदै, रातो लाइनमा जाँदै, फेरि निलो लाइनमा जाँदै, अहिले फेरि रातो लाइनमा आउँदै, यसरी फेरि निलो लाइनमा जाँदै, फेरि रातो लाइनमा आउँदै, यसरी यो च्यानलमा खेलिरहेको छ। जबसम्म यो च्यानलमा खेल्छ हामी एकदमै यो तलपट्टि बाई गर्छौँ, माथिपट्टि सेल गर्छौँ, तलपट्टि बाई गर्छौँ, माथिपट्टि सेल गर्छौँ। जुन दिन यो माथिको ब्रेकआउट गर्छ एकदमै स्ट्रङ बाई हुन्छ र जुन दिन यो तलको ब्रेकडाउन गर्छ त्यो दिन हामी एकदमै स्ट्रङ सेल गर्नेछौँ। अहिलेको लागि एकदमै राम्रो जोनमा छ। भोलि फेरि बिदा रहेछ। भोलि फेरि म तपाईँलाई सेक्टर वाइज भिडियो लिएर आउनेछु। सेक्टर वाइज के कस्तो कन्डिसनमा छ, कुन कुन सेक्टर चाहिँ राम्रो छ, कुन कुन सेक्टर बाई जोनमा छ, कुन कुन सेक्टर चाहिँ अब हामीले किन्नको लागि तयारी गर्ने भनेर चाहिँ म एउटा छुट्टै भिडियो बनाउँछु र केही वाचलिस्टहरू पनि म भोलिको भिडियोमा लिएर आउनेछु। आजको लागि यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। म फेरि भोलि एउटा नयाँ भिडियो लिएर आउनेछु। आजको लागि यति नै। हस्त, नमस्ते।